नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरानद्वारा अमेरिकी युद्धविराम प्रस्ताव अस्वीकार, हर्मुज विवाद मुख्य बाधक, इराकको मध्यस्थतामा आएको शान्ति प्रस्ताव इरानले लत्यायो, झन ठूलो आक्रमणको तयारीमा ट्रम्प, हतियार भण्डार खाली, बंगलादेशी राष्ट्रपतिको राजीनामा, इरानमा विभिन्न सहरमा अमेरिकी आक्रमण, 4 जनाको मृत्यु, लाल सागरमा साउदी ट्याङ्कर माथिको आक्रमण र ट्रम्पको चेतावनी, जहाजमा भएको क्षति इरानकै रोकिएको रकमबाट गरिने, गुगलमाथि युरोपेली संघको भारी जरिवाना, ट्रम्पद्वारा नयाँ भन्सार शुल्क घोषणा, भारतमा पेपर लिक विरुद्ध मोदीको नयाँ कानून, इन्डोनेसियाबाट सिंगापुरमा बालबालिका तस्करी सम्बन्धी खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरानद्वारा अमेरिकी युद्धविराम प्रस्ताव ठाडै अस्वीकार, हर्मुज विवाद मुख्य बाधक, इरानभर अमेरिकी क्षेप्यास्त्र प्रहार हुँदा 4 जनाको मृत्यु, कैयौं घाइते, इरान आक्रमणले खाली भएको अमेरिकी हतियार भण्डार भर्न 5 वर्ष लाग्ने, अमेरिकामा सामुद्रिक विमान दुर्घटनामा 11 जनाको सकुशल उद्धार। लाल सागरमा हुथी आक्रमणपछि इरानले ठूलो मूल्य चुकाउनु पर्ने ट्रम्पको कडा चेतावनी, तेल ट्याङ्करमाथि आक्रमणपछि विश्व बजारमा खैलाबैला, गुगलमाथि युरोपेली संघले तोक्यो 89 करोड युरोको भारी जरिवाना, जबरजस्ती श्रमको आरोप लगाउँदै ट्रम्पले 60 देशका लागि बढाए ट्यारिफ। साउदी अमेरिका आणविक सम्झौतामा ट्रम्पको नयाँ शर्त, अब्राहम सम्झौतामा हस्ताक्षर गरे मात्र लागू हुने, आणविक सहकार्यका लागि साउदीले इजरायलसँग सम्बन्ध सुधार्नै पर्ने, साउदी अरबको साथमा उभिँदै पाकिस्तानले गर्यो हुथीको विरोध। र इरान विरुद्ध झन ठूलो आक्रमणको तयारीमा ट्रम्प, तेहरान भन्छ अमेरिकाले ठूलो मूल्य चुकाउनु पर्नेछ। अमेरिकी हतियार भण्डार रित्तिँदै इरानमाथि मिसाइल वर्षा जारी, प्रश्नपत्र चुहावट विरुद्ध मोदीले ल्याए कडा कानून, पेपर लिक गर्नेलाई 10 वर्ष जेल र 1 करोड जरिवाना। सोनमले अनसन तोडेपछि दिपके खुसी, आज सरकारसँग वार्ता। वर्ल्ड न्युजको सुरुमा इरानले अमेरिकी प्रस्ताव नै अस्वीकार गरेको खबर। इराकका प्रधानमन्त्रीको मध्यस्थतामा वासिङटनबाट आएको युद्धविरामको प्रस्तावलाई इरानले पूर्ण रूपमा अस्वीकार गरेको छ। The New York टाइम्सले इरानी र इराकी उच्च अधिकारीहरूलाई उद्धृत गर्दै यस विषयमा विस्तृत समाचार प्रकाशित गरेको छ। समाचारमा जनाइए अनुसार यस प्रस्तावका सम्पूर्ण बुँदाहरू र शर्तहरू सार्वजनिक नगरिए पनि इरानी अधिकारीहरूले स्पष्ट पारेका छन् कि स्ट्रेट अफ हर्मुजको नियन्त्रण र सुरक्षा सम्बन्धी महत्वपूर्ण विषयलाई सम्बोधन नगर्ने कुनै पनि प्रकारको अस्थायी सम्झौतामा तेहरान सहमत हुने छैन। स्ट्रेट अफ हर्मुज विश्वको तेल आपूर्तिको प्रमुख मार्ग हो, जसको नियन्त्रणलाई लिएर दुई देशबीच लामो समयदेखि विवाद रहँदै आएको छ। सीएनएनले यस गम्भीर विषयमा आधिकारिक धारणा लिन व्हाइट हाउससँग सम्पर्क गरेको थियो, तर त्यहाँबाट तत्काल कुनै औपचारिक प्रतिक्रिया प्राप्त हुन सकेको छैन। यो युद्धविराम प्रस्ताव अस्वीकार गरिएको खबर यस्तो समयमा बाहिर आएको छ जतिबेला अमेरिका र इरानबीच विगत 2 सातादेखि निरन्तर सैन्य झडप र आक्रमणको श्रृङ्खला जारी छ। अमेरिकाले इरानी नौसैनिक नाकाबन्दी पुनः लागू गरे तापनि इरानले रणनीतिक रूपमा महत्वपूर्ण मानिने हर्मुज जलडमरू मध्यमा व्यावसायिक तथा अन्य जहाजहरूमाथि आफ्नो आक्रमणलाई निरन्तरता दिइरहेको छ। यसका साथै मध्यपूर्वका विभिन्न स्थानमा रहेका अमेरिकी सैन्य लक्ष्यहरूमा पनि इरानले प्रहार गरिरहेको छ। यसको कडा प्रत्युत्तर दिँदै अमेरिकाले पनि इरानभरिका प्रमुख सैन्य अड्डा र भौतिक पूर्वाधारहरूलाई लक्षित गरी निरन्तर हवाई आक्रमण गरिरहेको छ। यसले विश्वव्यापी ऊर्जा बजारमा समेत ठूलो असर पारेको छ। कूटनीतिक प्रयासको सन्दर्भमा इराकका प्रधानमन्त्री अली अल जाइदीले गत साता व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग महत्वपूर्ण भेटवार्ता गरेका थिए। त्यसपछि उनी बिहिबार इरानको राजधानी तेहरान पुगेका थिए। उनको यस भ्रमण अघि नै इरानी विदेश मन्त्री अब्बास अराघचीले अल जाइदीले ट्रम्पका कुनै सन्देश वा शान्ति प्रस्ताव लिएर आउन सक्ने सम्भावना औल्याएका थिए, तर साथै इरानले अमेरिकासँग कुनै थप कूटनीतिक मध्यस्थता नखोजेको कुरा पनि प्रश्न पारेका थिए। इरानी सरकारी टेलिभिजन आईआरआईबी सँगको अन्तर्वार्तामा अराघचीले अमेरिकाको अविवेकी, अति हस्तक्षेपकारी र प्रभुत्ववादी नीति नै वर्तमान संकट र वार्ताको मुख्य बाधक रहेको आरोप लगाए। उता अमेरिकी राष्ट्रपति ट्रम्पले पनि बिहिबार इरान कुनै पनि सम्झौता गर्न तयार नरहेको र इरानी नेताहरूको मनसाय खराब रहेको भन्दै कडा आलोचना गरेका छन्। यसरी दुवै पक्षको कडा अडानले मध्यपूर्वमा तत्काल शान्ति बहाली हुने सम्भावनालाई क्षीण बनाएको छ। इरान र अमेरिका बीचको बढ्दो सैन्य तनावले थप गम्भीर मोड लिएको छ। इरानका विभिन्न रणनीतिक क्षेत्रहरूमा शुक्रबार बिहानैदेखि अमेरिकाले गरेको श्रृङ्खलाबद्ध हवाई तथा क्षेप्यास्त्र आक्रमणमा परी कम्तीमा 4 जनाको मृत्यु भएको इरानी सरकारी सञ्चार माध्यमहरूले पुष्टि गरेका छन्। इरानी सरकारी टेलिभिजन नेटवर्क प्रेस टिभीले प्रसारण गरेको विस्तृत विवरण अनुसार देशको पश्चिमी तटीय प्रान्त खुजेस्तान स्थित महत्वपूर्ण सहर अहवाजमा अमेरिकाले गरेको भनिएको लक्षित आक्रमणमा परी 4 जनाको घटनास्थलमै मृत्यु भएको हो। यस त्रासदीपूर्ण घटनामा अन्य कैयौं व्यक्तिहरू गम्भीर रूपमा घाइते भएका छन् र उनीहरूको स्थानीय अस्पतालहरूमा तत्काल उपचार भइरहेको छ। यद्यपि आक्रमण र हताहतीको यस तथ्याङ्कबारे स्वतन्त्र अन्तर्राष्ट्रिय संस्थाहरूबाट पुष्टि हुन भने अझै बाँकी रहेको छ। खुजेस्तान प्रान्तमै पर्ने अन्दिमेश्कर र ओमिदियेह सहरका आसपासका सैन्य तथा औद्योगिक क्षेत्रहरूमा पनि भीषण क्षेप्यास्त्र प्रहार भएको सरकारी समाचार संस्था IRNA ले उल्लेख गरेको छ। यसका साथै मध्य इरानको माकार्जी प्रान्तस्थित खोन्दाब सहरको बाहिरी इलाकामा कम्तीमा दुईवटा शक्तिशाली क्षेप्यास्त्र प्रहार भएको जानकारी दिएको छ। उक्त प्रान्तका उपप्रमुखले सञ्चार माध्यमलाई दिएको जानकारी अनुसार स्थानीय प्रशासन र उद्धार टोलीहरू घटनास्थलमा पुगेर भौतिक क्षति र सम्भावित मानवीय हताहतीको विस्तृत विवरण सङ्कलन गर्ने कार्यमा जुटिरहेका छन्। यी आक्रमणहरूले त्यस क्षेत्रको जनजीवन पूर्ण रूपमा त्रस्त र प्रभावित बनेको छ। आक्रमणको दायरा यतिमै सीमित रहेन। लोरेस्तान प्रान्तको खोर्रमाबाद सहरमा पनि एउटा क्षेप्यास्त्र खसेको र त्यसले ठूलो विस्फोट गराएको IRNA ले जनाएको छ। त्यहाँको क्षतिको मूल्याङ्कन सम्बन्धित सुरक्षा अधिकारीहरूले गरिरहेका छन्। उता देशको दक्षिणी भागमा पर्ने होर्मोजगान प्रान्तको प्रमुख व्यापारिक केन्द्र बन्दर अब्बास बन्दरगाह सहरमा भएको अर्को हवाई आक्रमणमा कम्तीमा 2 जना सर्वसाधारण घाइते भएको इरानी सरकारी प्रसारक IRIB ले जनाएको छ। उता लाल सागरमा दुई साउदी तेल ट्याङ्करमाथि भएको भयानक आक्रमणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र यमनका हुथी विद्रोहीहरूलाई लक्षित गर्दै कडा सैन्य सजाय दिने गम्भीर चेतावनी दिएका छन्। हुथी समूहले आधिकारिक रूपमै क्षेप्यास्त्र र अत्याधुनिक ड्रोन मार्फत ती ट्याङ्करहरूमा आक्रमण गरेको दावी गरेपछि यस घटनाले अन्तर्राष्ट्रिय जगतमा ठूलो तरङ्ग पैदा गरेको छ। यसअघिसम्म सीमित क्षेत्रमा रहेको पश्चिम एसियाको युद्ध अब विश्वकै अर्को महत्वपूर्ण समुद्री व्यापार मार्गसम्म फैलिएको छ। यसको प्रत्यक्ष असर विश्व अर्थतन्त्रमा पर्न थालिसकेको छ। विश्वव्यापी तेल आपूर्तिमा गम्भीर अवरोध आउने र अभाव सिर्जना हुने चिन्ताले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा आकाशिएको छ। प्राप्त विवरण अनुसार ब्रेन्ट क्रुडको भाव 6% भन्दा बढीले वृद्धि हुँदै प्रति ब्यारल 100 अमेरिकी डलर नाघेको छ। ब्रेन्टको भाव यो उच्च स्तरमा पुगेको गत मे महिना यताकै पहिलो पटक हो, जसले उपभोक्ता राष्ट्रहरूलाई त्रसित बनाएको छ। अमेरिकी सेनाले अस्थायी युद्धविराम प्रभावहीन बनेको 2 सातापछि इरानका सैन्य लक्ष्यहरूमा लगातार 13औं रात हवाई आक्रमण गरेको छ। यसको कडा प्रत्युत्तर दिँदै इरानले पनि अमेरिकी सैन्य अड्डा रहेका छिमेकी अरब मुलुकतर्फ क्षेप्यास्त्र प्रहार गरेको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार स्ट्रेट अफ हर्मुज स्थित केश्म टापुमा पनि क्षेप्यास्त्र आक्रमण भएको छ। अमेरिकी मिसाइल आक्रमणमा परी इरानको अहवाज सहरमा 4 जनाको मृत्यु भएको र 5 जना घाइते भएको इरानी टेलिभिजनले जनाएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत हुथीहरूले फेरि यस्तै आक्रमण गरे त्यसको सम्पूर्ण जिम्मेवार इरान हुने स्पष्ट पारेका छन्। हुथीहरू इरानका प्रतिनिधि मात्र भएको भन्दै उनले भविष्यमा हुने कुनै पनि आक्रमणको जवाफ इरान र हुथी दुवैलाई कडा सैन्य कारवाही मार्फत दिइने बताएका छन्। समाचार संस्था एक्सियोससँग कुरा गर्दै ट्रम्पले इरान विरुद्ध ठूलो सैन्य अभियान पुनः सुरु गर्ने विषयमा आफू निर्णयको नजिक पुगेको र इरानले अझै पर्याप्त पीडा भोगी नसकेको जिकिर गरेका हुन्। अर्कोतर्फ इरानले स्ट्रेट अफ हर्मुजमा लगाएको अवरोध छल्न साउदी अरेबियाले पाइपलाइन मार्फत दैनिक लाखौं ब्यारल तेल लाल सागरतर्फ पठाउँदै आएकोमा हुथीहरूले साउदी अरब विरुद्ध नौसैनिक नाकाबन्दी नै घोषणा गरेका छन्। भविष्यमा मालवाहक जहाजहरूमा हुने सबै क्षतिको क्षतिपूर्ति अमेरिकामा रोक्का रहेका इरानी सम्पत्तिबाट असुल गरिने ट्रम्पको दावीलाई इरानका विदेश मन्त्री अब्बास अराक्चीले अत्यन्त खतरनाक नजिर हुने भन्दै यस्तो कार्यले विश्वव्यापी अराजकता निम्तिने चेतावनी दिएका छन्। आगामी दिनमा यो द्वन्द्वले कस्तो मोड लिनेछ त्यो भने हेर्न बाँकी नै छ। आक्रमण र प्रत्याक्रमणका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जहाज वा त्यसका कार्गोमा भएको क्षतिको भरपाई अमेरिकाको नियन्त्रणमा रहेको इरानको रोक्का गरिएको सम्पत्तिबाट गरिने बताएका छन्। बिहिबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले भनेका छन्, जहाज वा कार्गोमा भएको कुनै पनि क्षतिको भरपाई अमेरिकाको कब्जा र नियन्त्रणमा रहेको इरानी रकमबाट गरिनेछ। यी क्षति निकै ठूलो हुन सक्छन्, तर पनि यही उचित र न्यायोचित कदम हुनेछ। इरान समर्थित हुथी विद्रोहीले लाल सागरमा साउदी अरेबियाका जहाजलाई निशाना बनाएपछि ट्रम्पले यस्तो प्रतिक्रिया जनाएका हुन्। अब अमेरिकामा भएको विमान दुर्घटनाको खबर।
अमेरिकाको वासिङटन राज्यको तटीय क्षेत्रमा एउटा समुद्री विमान सी प्लेन आकस्मिक अवतरणपछि आगलागी भएको छ। विमानमा सवार सबै 11 जनाको सकुशल उद्धार गरिएको छ। अमेरिकी कोस्ट गार्डका अनुसार केनमोर एयरको उक्त विमान सान जुआन टापु समूह अन्तर्गत सुसिया टापु नजिकको नर्थ बीच सालो बे क्षेत्रमा आपतकालीन अवतरण गरेको थियो। अवतरण लगत्तै विमानमा आगलागी भएको थियो। विमानमा एकजना पाइलट र 10 जना यात्रु सवार थिए। दुर्घटनापछि अमेरिकी कोस्ट गार्ड, अमेरिकी नौसेना, क्यानाडाली कोस्ट गार्ड तथा स्थानीय निकायले संयुक्त रूपमा खोज तथा उद्धार अभियान सञ्चालन गरेका थिए। उद्धार गरिएका यात्रुमध्ये 4 जनालाई गम्भीर चोटपटक लागेकाले अस्पताल भर्ना गरिएको छ। दुर्घटनाको कारण भने हालसम्म खुल्न सकेको छैन। केनमोर एयरका अनुसार उक्त फ्लोट प्लेन सियाटल स्थित लेक युनियनबाट साँझ 4:30 बजे उडेको थियो र करिब 100 माइल टाढाको रोस हार्बरतर्फ जाँदै गर्दा उडान भरेको करिब 45 मिनटपछि दुर्घटनामा परेको हो। अब प्रविधि जगतको अर्को एउटा ठूलो र महत्त्वपूर्ण खबर। बहुराष्ट्रिय प्रविधि कम्पनी गुगललाई युरोपेली संघ EUले ठूलो झट्का दिएको छ। प्रतिस्पर्धी कम्पनीहरूको तुलनामा आफ्नै सेवा र एपहरूलाई अनुचित रूपमा प्राथमिकता दिएको र बजारमा एकाधिकार जमाउन खोजेको गम्भीर आरोपमा गुगललाई 89 करोड युरो अर्थात् करिब 75 करोड 90 लाख पाउन्ड जरिवाना गरिएको छ। ब्रसेल्सबाट प्राप्त समाचार अनुसार यो ऐतिहासिक निर्णय EUको कडा मानिएको डिजिटल मार्केट्स एक्ट DMA अन्तर्गत गुगल विरुद्ध गरिएको पहिलो सबैभन्दा ठूलो कारबाही हो। यो कानून विशेष गरी विश्वका ठूला प्रविधि कम्पनीहरूको बजार प्रभुत्व नियन्त्रण गर्न र साना प्रतिस्पर्धीहरूलाई समान अवसर प्रदान गर्न भर्खरै मात्र ल्याइएको हो। युरोपेली आयोगले लामो अनुसन्धानपछि निकालेको निष्कर्ष अनुसार गुगलले आफ्नो लोकप्रिय खोज सेवा अर्थात् सर्च इन्जिनमा होटल र उडान बुकिङसँग सम्बन्धित आफ्नै सेवाहरूलाई अन्य प्रतिस्पर्धी कम्पनीहरूको भन्दा माथि देखाएर उपभोक्ताको स्वतन्त्र छनौटको अधिकारलाई सीमित गरेको थियो। आयोगले गुगल प्ले स्टोरका नियमहरूले समेत प्रयोगकर्तालाई गुगलको आधिकारिक एप बजारभन्दा बाहिर उपलब्ध सस्ता र राम्रा विकल्पहरूबारे जानकारी पाउनबाट वञ्चित गरेको ठहर गरेको छ। यी दुवै प्रमुख नियम उल्लङ्घनका आधारमा आयोगले गुगललाई छुट्टा छुट्टै जरिवाना तोकेको छ। खोज परिणाममा आफ्नै सेवालाई प्राथमिकता दिएको आरोपमा 46 करोड युरो र प्ले स्टोर सम्बन्धी नियम उल्लङ्घनका कारण 43 करोड युरो गरी कुल 89 करोड युरो जरिवाना गरिएको हो। यस विशाल जरिवानाको गुगलले कडा शब्दमा आलोचना गरेको छ। अन्तर्राष्ट्रिय कूटनीतिको मञ्चमा अमेरिका र साउदी अरब बीचको सम्बन्धले नयाँ मोड लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरबसँग भर्खरै भएको नागरिक तथा शान्तिपूर्ण आणविक सहकार्य सम्झौताको विषयमा एउटा ठूलो शर्त अघि सारेका छन्। ट्रम्पले साउदी अरेबियाले इजरायलसँगको सम्बन्धलाई सामान्य बनाउँदै अब्राहम सम्झौतामा औपचारिक रूपमा सहभागी भए मात्र यो आणविक सम्झौता लागू हुने स्पष्ट पारेका छन्। सम्झौताको विषय सार्वजनिक भएको एक दिनपछि नै राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा सन्देश लेख्दै यो सम्झौता अनुमोदन हुने भए पनि त्यसका लागि साउदी अरेबियाले इजरायलसँगको शान्ति सम्झौतामा सामेल हुनै पर्ने शर्त राखेपछि सम्झौताका वास्तविक शर्तहरूबारे थप अन्यल सिर्जना भएको छ, किनकि सम्झौताको पूर्ण विवरण अझै सार्वजनिक भइसकेको छैन। यसैबीच व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले पनि ट्रम्पको भनाइलाई पूर्ण रूपमा समर्थन गर्दै साउदी अरब अब्राहम सम्झौतामा सहभागी नभएमा यो आणविक सम्झौता नै रद्द हुने चेतावनी दिएकी छन्। उनका अनुसार ट्रम्पले यो संवेदनशील विषय साउदी युवराज मोहम्मद बिन सलमानसँग पहिलेका गोप्य वार्ताहरूमा पनि प्रष्ट रूपमा उठाएका थिए। अमेरिकी ऊर्जा मन्त्रालयका अनुसार दुई देशबीच दशकौंसम्म चल्ने अरबौं डलरको शान्तिपूर्ण आणविक सहकार्य सम्झौता र नागरिक आणविक कार्यक्रम सञ्चालनसँग सम्बन्धित सुरक्षा सम्झौतामा हस्ताक्षर भइसकेको छ। अर्कोतर्फ पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र साउदी अरबका युवराज एवं प्रधानमन्त्री मोहम्मद बिन सलमान अल साउदबीच बिहिबार टेलिफोन वार्ता भएको छ। सो क्रममा दुवै नेताले क्षेत्रीय सुरक्षा र सामुद्रिक स्थिरताका लागि निकट रहेर सहकार्य गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। कुराकानीका क्रममा प्रधानमन्त्री शरीफले लाल सागरमा साउदी तेल ट्याङ्करहरूमाथि हुथी विद्रोहीहरूले गरेको आक्रमणको निन्दा गरेका छन्। उनले यस्ता आक्रमणलाई अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन, नौवहन स्वतन्त्रताका लागि गम्भीर खतरा र क्षेत्रीय शान्ति एवं सुरक्षालाई कमजोर पार्ने अस्वीकार्य कार्यको रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्री शरीफले साउदी अरबप्रति पाकिस्तानको पूर्ण ऐक्यबद्धता प्रकट गर्दै वर्तमान परिस्थितिमा पाकिस्तानी नेतृत्व र जनता साउदी अधिराज्यको पक्षमा दृढतापूर्वक उभिएको उल्लेख गरेको समाचार संस्था सिन्ह्वाले जनाएको छ।
अब हुथीले उत्पन्न गराएको त्रासको खबर। यमनका इरान समर्थित हुथी विद्रोहीहरूले लाल सागरमा चल्ने अन्तर्राष्ट्रिय व्यापारिक जहाजहरूमा पुनः भीषण आक्रमण थालेको दावी गरेका छन्। यस आक्रामक कदमले पहिले नै युद्ध र तनावग्रस्त बनेको पश्चिम एसियाको स्थितिलाई अझ भयानक मोडतिर धकेल्ने खतरा बढाएको छ। बाब अल मन्डेब र स्ट्रेट अफ हर्मुजबाट व्यापारिक जहाजहरूलाई जबरजस्ती फर्काउन बाध्य पारेर हुथीहरूले युरोप र एसिया जोड्ने मुख्य समुद्री व्यापारिक मार्ग पूर्ण रूपमा ठप्प पार्ने गम्भीर चेतावनी दिएका छन्, जसले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा ठूलो संकट ल्याउने निश्चित छ। यो डरलाग्दो घटना यस्तो समयमा भएको छ जब अमेरिका र इरानबीच एकअर्कामाथि प्रत्यक्ष हवाई हमला जारी छ। अर्कोतर्फ साउदी अरबको आणविक उद्योग विकास गर्ने नयाँ सम्झौताले यस क्षेत्रमा आणविक होडबाजीको त्रास ह्वात्तै बढाएको छ। विश्लेषकहरूका अनुसार सन् 2026 पश्चिम एसियाका केही भागहरूका लागि पछिल्ला वर्षहरूकै सबैभन्दा हिंसात्मक र रक्तपातपूर्ण वर्ष साबित भइरहेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले लगातार 13 रातदेखि इरानी सैन्य अखडा, ड्रोन भण्डारण, सञ्चार सञ्जाल र तटीय निगरानी क्षेत्रहरूमा व्यापक बमबारी गरिरहेको छ। इरानले नागरिक र व्यापारिक जहाजहरूमाथि निम्त्याएको खतरा कम गर्न यो आक्रमण गरिएको सेन्टकमले दावी गरेको छ। खाडीका शान्त अरब देशहरू अहिले छिमेकी इरान र उसका समर्थित समूहहरूको निरन्तर आक्रमणको चपेटामा परेका छन्। साउदी अरबसँग सन् 2022मा भएको युद्धविराम भङ्ग भएपछि यमनका हुथीहरू यो द्वन्द्वमा पूर्ण रूपमा होमिएका छन्। यसै साता मात्र हुथीहरूले लालसागरमा दुई साउदी जहाजमाथि क्षेप्यास्त्र प्रहार गरेका छन् भने साउदी बन्दरगाहमा नजान चेतावनी दिँदै अन्य 10वटा ठूला जहाजलाई बाटोबाटै फर्काइदिएका छन्। उता अन्तर्राष्ट्रिय व्यापार र अर्थतन्त्रलाई हल्लाउने गरी अमेरिकाबाट एउटा ठूलो निर्णय बाहिर आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकासँग व्यापार गर्ने विश्वका दर्जनौं देशमाथि लक्षित गर्दै नयाँ दोहोरो अङ्कको भन्सार शुल्क ट्यारिफ लागू गर्ने कडा घोषणा गरेका छन्। सर्वोच्च अदालतबाट आफ्नो यसअघिको महत्वाकांक्षी ट्यारिफ नीति खारेज भएपछि अस्थायी रूपमा लागू गरिएको 10% विश्वव्यापी शुल्कको समयसीमा शुक्रबार समाप्त हुन लागेकै बेला राष्ट्रपति ट्रम्पले विश्व व्यापारलाई तरङ्गित पार्ने यो नयाँ र अझ कडा कदम चालेका हुन्। व्हाइट हाउसबाट जारी गरिएको नयाँ व्यवस्था र नीति अनुसार अब अमेरिकाले विश्वका 60वटा देशबाट आयात हुने विभिन्न वस्तुहरूमा 10देखि 12.5% सम्मको भारी भन्सार शुल्क लगाउनेछ। आर्थिक विश्लेषकहरूका अनुसार यी 60 देशबाट हुने आयातले अमेरिकाको कुल आयातको झण्डै 99% हिस्सा ओगट्ने भएकाले यो निर्णयले विश्वभरको उत्पादन र वितरण प्रणालीमा प्रत्यक्ष असर पार्ने निश्चित छ। यसको अर्थ अमेरिकी बजारमा प्रवेश गर्ने लगभग हरेक विदेशी सामान अब महँगो हुनेछ, जसको मार अन्ततः उपभोक्ता र उत्पादक दुवैले खेप्नुपर्नेछ। अमेरिकी प्रशासनले यो कठोर कदम चाल्नुको पछाडि मानव अधिकारको मुद्दालाई अगाडि सारेको छ। अब मध्यपूर्वबाट युद्धको अत्यन्तै डरलाग्दो परिदृश्य अगाडि आइरहेको खबर। वासिङटन डीसीबाट प्राप्त समाचार अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध अहिलेसम्मकै झन ठूलो र विनाशकारी सैन्य आक्रमण गर्ने विषयमा आफू अन्तिम निर्णयको नजिक पुगेको उद्घोष गरेका छन्। इरानले आफ्ना गतिविधि मार्फत अहिलेसम्म पर्याप्त पीडा भोगेको छैन भन्ने कडा टिप्पणी गर्दै ट्रम्पले आवश्यक परे जतिसुकै बेला व्यापक र आक्रामक सैन्य कारबाही पुनः सुरु गर्न सकिने चेतावनी दिएका छन्। यसको तत्काल र कडा जवाफ दिँदै इरानी विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी आक्रमणलाई अविवेकी र मूर्खतापूर्णको संज्ञा दिएका हुन्। उनले यस्तो कदम चाले ट्रम्प प्रशासनले इतिहासकै सबैभन्दा ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै आक्रमण जारी रहे इरानले अझ शक्तिशाली र विनाशकारी प्रतिकारात्मक हमला गर्ने अडान दोहोर्याएका छन्। यस वाक युद्धका बीच ग्राउन्ड जिरोमा भने अमेरिकी हवाई आक्रमण निरन्तर जारी रहेको छ। प्राप्त विवरण अनुसार इरानको रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिने केश्म टापु, अहवाज, अन्दिमेश्क र ओमिदियेह क्षेत्रमा भयानक विस्फोट र मिसाइल आक्रमणहरू भएका छन्। खुजेस्तान प्रान्तका धेरै क्षेत्रमा अमेरिकी मिसाइल प्रहार भएको इरानी सञ्चार माध्यमले पुष्टि गरेका छन् भने बन्दर अब्बास सहरमा भएको आक्रमणमा सर्वसाधारण समेत घाइते भएका छन्। तर यो युद्ध लम्बिँदै जाँदा अमेरिकाको आफ्नै युद्ध क्षमता र हतियार भण्डारबारे पेन्टागनभित्रै गम्भीर चिन्ता बढ्न थालेको छ। पूर्व पेन्टागन अधिकारी मार्क क्यान्सियनले सार्वजनिक गरेको डरलाग्दो तथ्याङ्क अनुसार इरान युद्धमा अमेरिकाले हालसम्म आफ्ना अत्याधुनिक हतियारको एक तिहाईदेखि आधासम्म प्रयोग गरिसकेको छ। रितिएको यो हतियार भण्डार पुनः भर्न अमेरिकालाई 2देखि 5 वर्षसम्म लाग्न सक्ने उनको आकलन छ, जसले ताइवान जस्ता अन्य सम्भावित विश्वव्यापी द्वन्द्वमा अमेरिकालाई निकै कमजोर बनाउन सक्ने चेतावनी दिएको छ। युद्धको आर्थिक पाटो पनि उत्तिकै भयावह छ। क्यान्सियनका अनुसार इरान युद्धमा अमेरिकाले हालसम्म करिब 37.5 अर्ब अमेरिकी डलर स्वाहा पारिसकेको छ भने सैन्य तयारीका लागि तत्काल थप 70 अर्ब डलर आवश्यक पर्ने पेन्टागनले जनाएको छ।
छिमेकी राष्ट्र भारत कक्रोच पार्टीको आन्दोलनका बीच शिक्षा क्षेत्रमा पछिल्लो समय देखिएको चरम व्यथितिलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीले कडा कदम चालेका छन्। भारतभर सञ्चालन हुने महत्वपूर्ण परीक्षाहरूको प्रश्नपत्र बाहिरिने अर्थात् पेपर लिक हुने घटनाले सीमा नाघेपछि प्रधानमन्त्री मोदीले बिहिबार मध्यरातमा एक विशेष भिडियो सन्देश जारी गर्दै शिक्षा माफियाहरू विरुद्ध अत्यन्तै कडा कानून र सजायको व्यवस्था गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री मोदीले यस संवेदनशील विषयमा क्याबिनेटले कठोर निर्णय लिने र आगामी हप्ता संसदको बैठकमा नयाँ विधेयक पेश गरी तत्काल पारित गरिने जानकारी दिएका हुन्। बिहिबार राति ठिक 11:52 जाँदा सामाजिक सञ्जाल एक्स पहिलेको ट्विटर मार्फत करिब 3 मिनटको भिडियो सार्वजनिक गर्दै प्रधानमन्त्री मोदीले भने, पेपर लिक कुनै सामान्य प्राविधिक त्रुटि वा विषय होइन। यो आफ्नो भविष्य खोजिरहेका लाखौं मेहनती विद्यार्थी र उनीहरूको सपना बोकेका अभिभावकका लागि निकै पीडादायी र अक्षम्य अपराध हो। त्यसैले हामीले दोषीहरूलाई तत्काल र कडा सजाय दिन फास्ट ट्र्याक कोर्ट बनाउने निर्णय गरेका छौँ। प्राप्त जानकारी अनुसार सम्बन्धित विभागहरूले तयार पारेको नयाँ कानूनको मस्यौदामा प्रश्नपत्र बाहिरिने घटनामा संलग्न जो कोही व्यक्ति वा गिरोहलाई 10 वर्षसम्मको कठोर जेल सजाय र 1 करोड भारूसम्मको भारी जरिवाना गर्न सक्ने कडा प्रावधान राखिएको छ। यस मस्यौदामाथि शुक्रबार बस्ने मन्त्री परिषद बैठकमा विस्तृत छलफल हुँदैछ। भारत सरकारको यो कदम गत मे 3 मा भएको मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र बाहिरिएको घटनापछि देशभर उत्पन्न जनआक्रोशलाई साम्य पार्न चालिएको स्पष्ट छ। यसै विषयलाई लिएर राजधानी दिल्लीको जन्तर मन्तरमा विद्यार्थीहरूले कक्रोच जनता पार्टी भन्दै सरकार विरुद्ध उग्र प्रदर्शन गरिरहेका छन्। उता 26 दिनदेखि आमरण अनसनमा बसेका अभियन्ता सोनम वाङचुकले अनसन तोडेका छन्। लगत्तै कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले भिडियो सन्देश जारी गर्दै खुसी व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्समा सार्वजनिक गरिएको भिडियोमा उनले भने, सोनम सरले 26 दिनपछि अनसन अन्त्य गर्नुभएकोमा हामीलाई राहत र खुसी दुवै लागेको छ। तपाईँको असाधारण साहस र त्यागका लागि धन्यवाद। तपाईँले आफ्नो ज्यान जोखिममा राखेर देशको अन्तरात्मालाई झकझकाइदिनु भयो। तपाईँको जीवन देशका लागि अत्यन्त अमूल्य छ। उनले थपे, धर्मेन्द्र प्रधानले राजीनामा नदिएसम्म कक्रोच जनता पार्टीको जन्तर मन्तरमा भइरहेको शान्तिपूर्ण प्रदर्शन जारी रहनेछ। निट युजी प्रश्नपत्र चुहावट प्रकरणको विरोधमा विद्यार्थीहरू विगत एक महिनादेखि जन्तर मन्तरमा आन्दोलनरत छन्। प्रदर्शनकारीहरूले भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागिरहेका छन्। यही मागको समर्थन गर्दै सोनम वाङचुक विगत 26 दिनदेखि आमरण अनसनमा बसेका थिए। यसैबीच कक्रोच जनता पार्टी सीजेपीले भारत सरकार शुक्रबार कन्स्टिट्युसन क्लबमा वार्ता गर्न तयार भएको जनाएको छ। वार्तामा बस्न सहमत भए पनि उनीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा सहितका पुराना मागहरू भने कायमै राखेका छन्। सीजेपीका सौरभ दासले कुनै निष्पक्ष स्थानमा वार्ता हुनुपर्ने आफ्नो माग सरकारले स्वीकार गरेको बताएका हुन्। उनले भने, वार्ताका लागि बैठक बोलाइएको छ। बैठक कुनै तटस्थ ठाउँमा होस् भन्ने हाम्रो मागमा सरकार सहमत भएकोमा हामीलाई धेरै खुसी लागेको छ। यसका लागि कन्स्टिट्युसन क्लब अफ इन्डियालाई छानिएको छ। अब पाकिस्तानतर्फ लागौं। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सुरक्षा बलले सञ्चालन गरेको विशेष कारबाहीका क्रममा 10 जना लडाकु मारिएका छन्। पाकिस्तानी सेनाको सञ्चार शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR का अनुसार विगत 48 घण्टामा सुराब र मस्तुङ जिल्लामा गरिएका विभिन्न सैन्य कारबाहीका क्रममा ती लडाकुहरू मारिएका हुन्। गुप्तचरी सूचनाका आधारमा गरिएको उक्त संयुक्त कारबाहीका क्रममा सुराब जिल्लामा 7 जना र मस्तुङ जिल्लामा 3 जना लडाकु मारिएको सेनाले जनाएको छ। मस्तुङमा भएको कारबाहीका क्रममा सुरक्षा बलले 2 जना महिला आत्मघाती आक्रमणकारी र 1 जना सहयोगीलाई समेत नियन्त्रणमा लिएको छ। सेनाले मारिएका लडाकुहरूको कब्जाबाट उल्लेख्य मात्रामा हतियार, गोला बारुद र घरेलु विस्फोटक उपकरण IED बरामद गरिएको जानकारी दिएको छ। उता थाइल्यान्डको दक्षिणी प्रान्त नराथिवाटमा एक सुरक्षा चेकपोइन्टमा भएको आक्रमणमा परी 5 जना सैनिकको मृत्यु भएको छ। अज्ञात समूहले गरेको उक्त आक्रमणमा अन्य 6 जना सर्वसाधारण घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार नराथिवाट प्रान्तको रा नगाए जिल्लामा अवस्थित चेकपोइन्टमा स्थानीय समयअनुसार बुधबार साँझ करिब 6:45 बजे सो घटना भएको हो। एउटा पिकअप ट्रकमा आएका 6 जनाको समूहले चेकपोइन्टको प्रवेशद्वारमा अन्धाधुन्द गोली प्रहार गर्नुका साथै पाइप बम प्रयोग गरी आक्रमण गरेका थिए। आक्रमण पश्चात उनीहरू सोही सवारी साधनमा फरार भएका थिए। घटना लगत्तै सुरक्षा निकायले आक्रमणकारीहरूको खोजी कार्यलाई तीव्र बनाएको छ। प्रशासनले उक्त क्षेत्रमा सुरक्षा व्यवस्थालाई कडा पार्दै सबै चेकपोइन्टहरूलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। यसैबीच थाइल्यान्डका प्रधानमन्त्री अनुतिन चर्नविराकुलले सम्बन्धित निकायहरूलाई पूर्ण जिम्मेवारीका साथ कार्य सम्पादन गर्न निर्देशन दिएका छन्।
विश्व समाचारमा अब म्यानमारको खबर। म्यानमारको मौसम तथा जलविज्ञान विभाग डीएमएचले उष्णकटिबन्धीय प्रशान्त महासागरमा एल निनोको प्रभाव विकास भइरहेकाले आगामी महिनाहरूमा चरम मौसमी घटनाहरू हुन सक्ने चेतावनी दिएको छ। विभागका निर्देशक उ ल्याटुनका अनुसार एल निनो सुरुमा सामान्य अवस्थामा देखिए पनि हाल यो मध्यम स्तरमा पुगेको छ। चिनिया समाचार एजेन्सी सिन्हुवासँग कुरा गर्दै उनले यस वर्षको अन्त्यसम्ममा एल निनो थप शक्तिशाली हुने प्रक्षेपण गरिएको जानकारी दिए। अन्तर्राष्ट्रिय मौसम एजेन्सीहरूका विभिन्न जलवायु प्रारूपका आधारमा विभागले अगस्त महिनामा एल निनोको प्रभाव तीव्र बन्ने र सन् 2026 सम्ममा यो निकै शक्तिशाली हुने सम्भावना रहेको उल्लेख गरेको छ। एल निनो प्रशान्त महासागरमा उत्पन्न हुने प्रक्रिया भए पनि यसले विश्वव्यापी रूपमा मौसममा फेरबदल ल्याउने गर्दछ। अर्कोतर्फ आर्थिक वर्ष 2025-26मा म्यानमारले 3,70,000 टनभन्दा बढी फलफूल तथा तरकारी निर्यात गरी करिब 22 करोड अमेरिकी डलर वैदेशिक मुद्रा आर्जन गरेको छ। म्यानमार फलफूल, फूल र तरकारी उत्पादक तथा निर्यातक संघले यसबारे जानकारी दिएको हो। संघका सचिव पिएथार शानका अनुसार निर्यात गरिएका कृषि उपजहरूमध्ये टिस्यु कल्चर गरिएका केरा र तरबुजाको परिमाण सबैभन्दा बढी रहेको छ। म्यानमारमा उत्पादित यी फलफूल तथा तरकारीहरू मुख्यतया चीन, थाइल्याण्ड, रुस, सिंगापुर, जापान र मलेसिया निर्यात हुने गरेका छन्। सचिव शानले संघले आगामी आर्थिक वर्ष 2026-27मा निर्यातको लक्ष्यलाई वृद्धि गरी 6 लाख टन पुर्याउने लक्ष्य राखेको बताएका छन्। उत्तरी अफगानिस्तानका विभिन्न क्षेत्रहरूमा जलवायु परिवर्तनको गम्भीर असर देखिन थालेको छ। अनपेक्षित तापक्रम वृद्धि, अनियमित वर्षा, असिनाबारी र प्रतिकूल मौसमका कारण बालीनाली नष्ट हुँदा त्यहाँका किसानको जीविकोपार्जनमा ठूलो सङ्कट उत्पन्न भएको छ। अफगानिस्तानको राजधानी काबुलबाट करिब 160 किलोमिटर उत्तरमा पर्ने बागलान प्रान्तका 56 वर्षीय किसान अब्दुल हमिदका अनुसार यस वर्ष उनको बाली पूर्ण रूपमा नष्ट भएको छ। 18 वर्षदेखि कृषिमा संलग्न हमिदले बेमौसमी वर्षा र नयाँ प्रकारका रोगहरूका कारण खेतीमा ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। छिमेकी कुन्दुज प्रान्तका किसान अजिजुल्लाले पनि मौसममा आएको अस्वाभाविक परिवर्तनले बाली हुर्कन नसकेको बताएका छन्। वर्ल्ड न्युजमा अब इन्डोनेसियाबाट आएको मानव तस्करीको खबर। इन्डोनेसियाबाट सिंगापुरसम्म फैलिएको एउटा ठूलो अन्तर्राष्ट्रिय मानव तस्करी गिरोहको पर्दाफाश भएको छ। इन्डोनेसियाको एक अदालतले सिंगापुरमा नवजात शिशु र बच्चाहरू तस्करी गर्ने एक कुख्यात गिरोहका 19 जना सदस्यलाई दोषी ठहर गर्दै लामो जेल सजाय सुनाएको छ। तर गिरोहलाई सजाय सुनाइए पनि यो फैसलासँगै तस्करी गरी सिंगापुर पुर्याइएका दर्जनौं निर्दोष बालबालिकाहरूको भविष्यलाई लिएर अहिले दुवै देशमा नयाँ कानुनी बहस र ठूलो अन्यल सिर्जना भएको छ। बीबीसीले सार्वजनिक गरेको विस्तृत समाचार र अदालतको फैसला अनुसार उक्त आपराधिक गिरोहले इन्डोनेसियाका गरिब बस्तीहरूबाट कम्तीमा 34 जना बच्चाहरूको अवैध कारोबार गरेको थियो, जसमध्ये कम्तीमा 12 जना बच्चाहरूलाई गोप्य रूपमा सिंगापुर पठाएर त्यहाँका सम्पन्न परिवारहरूलाई धर्मपुत्र वा धर्मपुत्रीका रूपमा मोटो रकम लिएर बिक्री गरिएको खुलेको छ। सबैभन्दा दुखद कुरा त के छ भने सिंगापुरमा ती बालबालिकाहरूलाई कानुनी रूपमै अपनाएका परिवारहरू अहिले चरम मानसिक तनाव र डरमा बाँचिरहेका छन्। अब बालबालिकाहरूको मानसिक स्वास्थ्य र अनलाइन सुरक्षालाई ध्यानमा राख्दै फ्रान्सले एउटा ऐतिहासिक र कडा कदम चालेको खबर। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले देशका 15 वर्ष मुनिका बालबालिकाहरूका लागि सबै प्रकारका सामाजिक सञ्जालहरूको प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने प्रस्तावको पक्षमा संसदमा मतदान भएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत एक सन्देश जारी गर्दै राष्ट्रपति म्याक्रोनले यस महत्वपूर्ण विधेयकको पक्षमा मतदान गर्ने र समर्थन जनाउने सबै सांसदहरूलाई विशेष धन्यवाद व्यक्त गरेका छन्। उनले यस नीतिप्रति आफू र आफ्नो सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा दोहोर्याउँदै यसले बालबालिकाको सुनौलो भविष्य निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति म्याक्रोनले छिट्टै नै यो कानुनी निर्णयलाई व्यवहारमा कार्यान्वयन गरी 15 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालको पहुँचबाट टाढा राखिने स्पष्ट पारेका छन्। यद्यपि यो नयाँ कानुन पूर्ण रूपमा लागू हुन फ्रान्सको संवैधानिक परिषदको अन्तिम निर्णयमा निर्भर रहनेछ। फ्रान्सको यो कदम एक्लो भने होइन। यसअघि गत जुन महिनामा बेलायतले पनि 16 वर्ष मुनिका बालबालिकाहरूका लागि सामाजिक सञ्जालमा पूर्ण प्रतिबन्ध लगाउने यस्तै प्रकृतिको घोषणा गरिसकेको छ। अस्ट्रेलियाले त गत वर्ष नै 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा पूर्ण प्रतिबन्ध लगाउने कानुन ल्याइसकेको थियो भने युरोपका अन्य देशहरू जस्तै स्पेन र डेनमार्कले पनि आफ्ना देशमा यस्तै प्रकृतिको निर्णय लागू गर्ने विषयमा गम्भीरतापूर्वक विचार गरिरहेको जनाइएको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।